नमस्कार, आजका हेल्थ बुलेटिनमा यहाँहरू सबैलाई स्वागत गर्दै तपाईहरूको अघि आजसम्मको सिक्किमको टोटल जानकारी लिएर फेरि म उपस्थित भएको छु, जुन यस प्रकार छ। Total number of test done 58,224, 58,224 पुगिसकेको छ भने एक्टिभ केसेस हेर्नु पर्दाखेरि 268, रिकभरी भएका 3,826, 3,826 भएका छ भने टोटल हाम्रोमा आउट माइग्रेटेड 84 छ र यो माइग्रेटेड आउटको पोजिटिभ जोड्दाखेरि हाम्रोमा टोटल केसेस हेर्नुपर्दा 4,257 पुग्दैछ, 4,257वटा पुगिसकेको छ। आज हाम्रो आइसियुमा 3 जना एडमिट छ भने डिस्चार्ज भएकोमा हस्पिटल र विभिन्न इन्स्टिट्युसनबाट टोटल अरू डिस्ट्रिक्ट लगायत 10 जना भएको छ भने हाम्रो होम आइसोलेसनबाट 5 जना डिस्चार्ज भएको छ। यस्तै प्रकारले टोटल एक दिनमा 51वटा मात्रै टेस्ट भएको छ र यो टेस्टमा तपाईँको आरटिपिसिआरको रिपोर्ट छैन, किनकि हाम्रो बिआरडिएल जुन चाहिँ ल्याब छ हाम्रो एसटिएनएम हस्पिटलमा त्यो बन्द हुने गर्छ सन्डेको दिन। त्यसले गर्दाखेरि हाम्रोमा आरटिपिसिआर निल छ भने ट्रुनेटमा 17वटा टेस्ट भएको छ, जुनमा 3 जना पोजिटिभ आएको छ र ऱ्यापिड एन्टिजेन टेस्टमा 34 टेस्ट भएको छ भने त्यसमा तपाईँको 9 जना पोजिटिभ आएको छ। यसो गर्दा टोटल 12 जना पोजिटिभ आएको छ र यो 12 जना पोजिटिभ आएकोलाई डिस्ट्रिक्ट वाइज हेर्नु पर्दाखेरि इस्ट डिस्ट्रिक्टबाट 7 जना पोजिटिभ आएको छ भने वेस्टबाट 3 अनि साउथ डिस्ट्रिक्टबाट 2 जना पोजिटिभ आएको छ। र यो 12 जना जो पोजिटिभ आएको छ उहाँहरूको डिटेल्स तपाईँहरूको अघि राख्नु पर्दाखेरि ट्रुनेटको पहिला कुरा गर्दा 3 जना पोजिटिभ आएको छ र यसमा 1 जना सिच्चे निवासी हुनुहुन्छ भने 1 जना नामथाङ निवासी हुनुहुन्छ र यो नामथाङ निवासी जो हुनुहुन्छ उहाँको बेबी अफ भनेर छ तपाईँको, र सानो नानी भर्खरै जन्मेको तपाईँको 2 दिनको नानी हो, उहाँ पोजिटिभ आउनु भएको छ। एकजना पोजिटिभ तपाईँको बुर्तुक नियर प्राइमेरी स्कुल भनेर एड्रेस दिनुभएको छ, उहाँ हुनुहुन्छ। भने हाम्रो ऱ्यापिड एन्टिजेन टेस्टमा पोजिटिभ आएको हेर्नु पर्दाखेरि इस्ट डिस्ट्रिक्टमा हाम्रो सिङताममा टेस्ट गरेकोमा साङखोलाको एकजना पोजिटिभ आएको छ भने डिस्ट्रिक्ट हस्पिटल गेजिङमा ऱ्यापिड एन्टिजेन टेस्ट गरेकोमा एकजना गेजिङका एड्रेस दिएका छ भने एकजनाको उत्तरे एसएसबीको एड्रेस छ र एकजनाको लोवर थाम्बुङको एड्रेस छ। एकजनाको एड्रेस तपाईँको साउथबाट गरेकोमा चिसोपानीको दिएको छ भने साउथबाटै गरेकोमा अर्कोको एड्रेस तपाईँको सिङ्गिथाङ नाम्चीमा दिनुभएको छ। र यस्तै प्रकारले सिआरएचमा मणिपालबाट गरेकोमा लुम्सेबाट 2 जना पोजिटिभ छ र उहाँहरूको एड्रेस बिलो सिक्किम मिल्क भनेर छ भने एकजनाको एड्रेस तपाईँको नाम्ली 9th mile भनेर एड्रेस दिनुभएको छ। र यसो गर्दा 12 जना पोजिटिभको डिटेल्स यहाँ तपाईँहरूको अगाडि पुरा हुन्छ। र फेरि पनि सिक्किममा एउटा डेथ भएका छ र यो हाम्रो 79th death हुन्छ। र यो डेथ हाम्रो एकजना 80 वर्षीय महिला चिसोपानी साउथ सिक्किमबाट हुनुहुन्छ र उहाँ घरमा अलिक बिसन्चो हुँदाखेरि उहाँलाई हस्पिटल लानु हुँदाखेरि नाम्ची हस्पिटलमा ब्रड डेथ भनेर डिक्लेयर गरिएको छ र यो हिजो 8 तारिकका दिन दिउँसो भएको छ र उहाँलाई डेथ भइसकेर ऱ्यापिड एन्टिजेन टेस्ट गराउँदाखेरि पोजिटिभ आएको छ। र उहाँको हिस्ट्री हेर्नु पर्दाखेरि उहाँलाई हाइपरटेन्सनको सिकायत थिएछ र यो एउटा अन्डरलाइन फ्याक्टर पनि हुन्छ तपाईँको। र उहाँको नाम्ची म्युनिसिपल कर्पोरेसनले एज पर हाम्रो कोभिड प्रोटोकल जुन चाहिँ छ त्यो हिसाबले उहाँको दाह संस्कार पनि गरेको छ र उहाँलाई पनि अन्डरलाइन फ्याक्टर त थियो, तर भए पनि उहाँलाई अब ब्लड डेथ भइसकेर टेस्ट गर्दा ऱ्याटमा पोजिटिभ आएपछि उहाँलाई फेरि हामीले कोभिडमै हाल्नुपर्ने हुन्छ गन्तीमा। सो यो डेथ विथ कोमोर्बिडिटिज भनेर हाम्रो जान्छ हिसाब किताबमा। सो यो प्रकारले उहाँको कोभिड डेथ भएर हाम्रोमा एउटा भएको छ। यो 79 डेथ हो र हाम्रो सिक्किममा अबसम्म 79वटा डेथ भइसकेको छ र तपाईँहरूले पनि 79वटा डेथ भनेर पुग्दाखेरि तपाईँहरूले पनि बुझ्नुहुन्छ कि हाम्रोमा कतिजना र कति खालको यो प्रब्लम रहेछ, यो बिमारी कस्तो रहेछ भनेर यो पनि तपाईँले बुझ्नुहुन्छ। र यही तपाईँहरू सबैबाट आशा राख्छु कि तपाईँहरू सबैले सही प्रकारले हाम्रो जति पनि दिएको एसओपी फलो गर्नुहुन्छ। किनकि यहाँनिर के हुँदैछ भन्दाखेरि आज यहाँ एउटा कुरा तपाईँहरूको राख्न चाहन्छु। हाम्रो कन्ट्याक्ट ट्रेसिङ टिमले कन्ट्याक्ट गरेर उहाँलाई एउटा सरसल्लाह दिएको हुन्छ, कस्तो प्रकारले क्वारेन्टाइन गर्नु, कति दिन क्वारेन्टाइन गर्नु, कस्तो कुरा खानुपर्ने, कस्तो एक्सर्साइज गर्नुपर्ने, धेरै कुराहरू भनेको हुन्छ।
विभिन्न कन्ट्याक्ट ट्रेसिङ टिम विभिन्न डिस्ट्रिक्टमा छ र लगायत गान्तोकमा पनि छ र यही प्रकारले उहाँहरूलाई हामीले काउन्सिलिङ पनि गरेका हुन्छ। तर भए पनि भनेपछि पनि एक दुईजना प्राइमरी कन्ट्याक्टहरू घरमा भइसकेको छ भने उहाँहरू घरमा नबसेर बाहिर जानुभएको हुन्छ र तपाईँहरूले याद गरिदिनुहोस्, यो अलिकति राम्रो कुरा भएन। किन भन्दाखेरि तपाईँहरू यसरी बाहिर जानुभयो भने तपाईँहरू प्राइमरी कन्ट्याक्ट भइसकेको हुन्छ र प्राइमरी कन्ट्याक्ट भइसकेको खण्डमा तपाईँहरू यसरी बाहिर जानुभयो भने तपाईँहरूलाई पनि यदि इन्फेक्सियस छ भने तपाईँहरूले अरूलाई पनि फेरि पनि बिमारी सार्न सक्नुहुन्छ। यो तपाईँहरूले नभुलिदिनुहोस् र यो एकदमै मनबाट तपाईँहरूले सोचिदिनुहोस्। र हाम्रो अल्टिमेट टार्गेट हो, हाम्रो अरूलाई पनि बिमार हुनु भएन, आफूलाई पनि बचाउनु पर्ने, अरूलाई पनि बचाउनु पर्ने हुन्छ। यो सबै कुरा हामीले सोचेर सम्झेर कदम चाल्नुपर्ने हुन्छ र यो नै म आशा गर्छु तपाईँहरू सबैले यो फलो गरिदिनुहुन्छ भनेर भन्दै हाम्रो चारवटा गोल्डन रुलको सही प्रकारले तपाईँहरूले फलो गर्नु हुँदैछ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।